नमस्ते है त, हजुरहरू सन्चै हुनुहुन्छ? आज चाहिँ धेरै धान काट्ने बेला भइसकेछ मान्छेहरूको। यता कोदो छ, फार्म चाहिँ आउन आइपुग्न थाल्यो अब फार्म। ए दाजुभाइ, स्कुटीमा कहाँ स्कुटी कहाँनिर गएर रोकिने हो त्यो चाहिँ थाहा छैन। नमस्ते है त, हजुरहरू सन्चै हुनुहुन्छ? आज चाहिँ धेरै दिन पछाडिको बाद म भ्लग बनाउँदैछु। बिरामी भएर यस्तो भयो। हजुरहरूको दसैँ कस्तो भयो होला? होप रमाइलो भयो होला। ह्याप्पी तिहार है, अनि त्यसपछि ह्याप्पी छठ पनि। धेरै दिन पछाडि चाहिँ लगभग 2-3 महिना पछाडि म भ्लग बनाउँदैछु। आज चाहिँ किन भनेपछि तिहारको टिका लाउन जानुपर्ने। यो अस्ति नको खरेको उसमा चाहिँ पुल बन्यो यसरी, यहाँबाट पुलबाट कट्ने यसरी, कति सजिलो। अब चाहिँ टिका लाउन चाहिँ हामी बजार पुग्नुपर्ने छ, बजार। म चाहिँ अब त्यहाँ दाइकोमा जान्छु, त्यो फार्म भएको दाइकोमा सँगसँगै जाने हो हामी टिका लाउन चाहिँ। मेरो ठुलो मम्मीको छोरीहरूको हातबाट टिका लाउन प्रायः जस्तो मैले यहाँ हेटौँडा बजार पुग्नुपर्छ टिका लाउनु पनि। ल अब हेटौँडा बजार पुगिसके पछाडि होइन यहाँ अब बिस्तारै कन्टिन्यू गर्दै गर्छु। त्यहाँ फार्महरू पनि छ, ड्रागन फ्रुट पाक्दैछ, व्हाइट र रेड ड्रागन फ्रुट पाक्दैछ। अनि त्यसपछि यता भैँसी फार्म छ। धान काट्ने बेला भइसकेछ मान्छेहरूको। यता कोदो छ। फार्म चाहिँ आउन आइपुग्न थाल्यो अब फार्म चाहिँ। जेस रमाइलो ठाउँ छ यहाँनिर बस्नको लागि, पिस बस्न खोज्नेहरूलाई यो ठाउँ एकदम रमाइलो छ। तर गर्मी चाहिँ हुन्छ, गर्मी महिनामा, जाडो महिनामा ठिकै जाडो हुन्छ, त्यति जाडो हुँदैन। यहाँ माथि गढी भइहाल्यो, माथि डाँडामा गढी। पहिला त क्यामेरादेखि लाज लाग्थ्यो, अहिले त मतलबै हुँदैन रहेछ, मजाले भिडियो बनाइन्छ। एडिट गर्न चाहिँ अल्छी लाग्छ, अलिकति के के नमिला नमिला जस्तो हुँदो रहेछ एडिटिङ गर्न चाहिँ लागि चाहिँ। यहाँनिरै हो भैँसी फार्म र गाई फार्म। अब गइन्छ मजाले। आजको आउटफिट चाहिँ फेरि white black white, black and white, black and white, माथि तल सबै। यता ड्रागन फ्रुट भइहाल्यो, यता ड्रागन फ्रुट, यो भैँसी सबै भैँसी,
ओ अर्को छ भाइ,
यो गाई सब ठिक बा।
सब ठिक बा?
तुम्हार ठिक छ?
ठिक छ। हाँ सबै ठिक छ।
खाजा खायो?
खाजा चिया पियो, अभी खाजा नहीं।
खाजा के हुने
अभी त टाइमै हुँदैन।
टाइमै हुँदैन।
के बेला घाँस बोकेर ल्याएर मसिनमा काटेर 10-11 बजे खान्छ।
खाजा
खाना एकै बेर खान्छ।
खाना एकै बार। अनि आउँछ कि आउँदैन अर्को भैया?
ओ छोटु, ओ आइने छठ बात।
नहीं अर्को छठ के बाद, तुम छठ के बाद नहीं जाएगा घर?
हम छठ को दिन घर जाएंगे।
छठ को दिन घर जाएंगे 10 गते।
हाँ 10 गते। फिर 11 गते यता आउनु पर्छ 2 बजे।
चलो ठीक है, 2 बजे। ल म चाहिँ अब बजार जाने दाइसँग, बजार हेटौँडा बजार।
हो कहाँ जाने? ल ल।
ल यहाँनिर छ सानो सानो पहाडो र पहाडीहरू यहाँनिर। ए त्यो सबै यो ऊ त्यहाँ माथि मकै रोपेदेखिको यहाँनिर सबै खेती गर्ने हो। यो ड्रागन फ्रुट यी पुरै पुरा ड्रागन फ्रुट छ। उहाँ पारिदेखिको अस्ति मैले काटेको ड्रागन फ्रुट यही हो। उहाँदेखिको यहाँसम्म यता पुरै ड्रागन फ्रुट हो यहाँनिर। ओहो कस्तो गनाएको यार कुखुरा। यो कुखुरा र हाँस, हाँसहरू त्यहाँ छन्। मेरो चाहिँ डिपार्टमेन्ट छुट्यो है। अब मेरो चाहिँ डिपार्टमेन्ट भनेको प्याज काट्ने, यो काट्ने,
कटिङ तमाइलीको छिन्ने, आलु छिन्ने, आलु छिन्ने,
अन्डा छेलाउने, भाउजू पकाउनेमा।
म पकाउनेमा
तिहारमा यस्तै हो अब। ल व्यस्त काममा।
व्यस्त।
सानो प्याजले के बनाएको यो आँखा। अन्डा अझै यति बाँकी छ छोडाउनको लागि। यहाँनिर यी आँखा पुरै उगै लगाइदियो यार प्याजले त।
त्यो प्लास्टिकमा हालिहाल्छु त, छानी छानी गनेर कतिवटा चाहिन्छ।
सानो प्याजले के बनाएको यो आँखा। अन्डा अझै यति बाँकी छ छोडाउनको लागि। यहाँनिर यी आँखा पुरै उगै लगाइदियो यार प्याजले त।
त्यो प्लास्टिकमा हालिहाल्छु त, छानी छानी गनेर कतिवटा चाहिन्छ।
कटिङ पनि सक्यो। कटिङ सकेर यहाँनिर यी प्याज काटेर सक्यो। यो मुला, गाजर, अन्डा बनेर सक्यो।
आलु, अन्डा
मासु देखाइदिएछ न,
मासु एक बाटा छ यहाँनिर मासु यी तिनवटा कुखुरा काटेर अब रेडी पकाउन।
तिनटा हो काटेको।
मासु पनि पत्रा पत्रा। आमामामा,
पिस पनि हेरौँ न यहाँ, पिस यत्र यत्र पिस छन् मासुको पनि।
आलु पनि छ।
आमामामा
मम्मी पिस धेरै ठुलो भएन बुढीमा हो। आफै
ठिक्क छ अरे ल, यत्रो यत्रो ठुल्ठुलो पिस छ।
यो बुढी माउलाई सबै रेडी गरेर पठाइदिन पाएँ, अनि मलाई नै अलिक सास फेर्न हुन्थ्यो।
ल चाइना भयो। आपा पोल्यो हात,
म यो बाबुले सन्चो भइदिए म बिहानै पकाइदिइसक्छु कि बच्चाले दिएन,
पोल्यो हात। ल
अब खुट्टा गयो।
भोकले त अति नै मार्यो, खप्न सकिनँ भोक, खाइदिएँ मैले त। नरिसाउनु है दिदीहरू,
मैले स्याउ र सेउ।
नरिसाउनु है दिदीहरू, भ्लग हेर्नुहुन्छ, भ्लग हेर्दाखेरि नरिसाउनु। मलाई त भोक लागिसक्यो यहाँनिर लास्टै। खाइदिएँ म त, सकिनँ खप्न। मोटो मान्छे भोक खप्नै नसक्ने के मोटो मान्छेले त। बजाइदिएँ पत्रे र सेल। सेल चाहिँ अलिकति हेर्न लायकको छ, पत्रे चाहिँ ठिकै छ। ल है त। ए दाजुभाइ स्कुटीमा कहाँ स्कुटी कहाँनिर गएर रोकिने हो त्यो चाहिँ थाहा छैन।
होइन, सिधै उसँग रोकिन्छ नि टिकाको महलमा।
टिकाको मलमा दिदीकोमा।
ए पुनम दिदी कहाँ, पुनम र पुनम दिदी र रश्मि बहिनी कहाँ गएर रोकिन्छ।
हजुर
अब दाजुभाइ टिका लाउन लाग्यो। अब लागेपछि त्यसलाई तिहार लागेपछि चाहिँ रातभरि देखेन कहाँ गयो हो खाने टिका पुरै
यहाँ चाहिँ पुरै तोरी रोपेर केही छैन, तोरीबारी तोरीबारी। रोड पनि आज त पुरा खाली छ त, पुरै सुनसान, कोही छैन त। टाइम भएर होला सायद। यहाँनिर यी सबैजना भान्जो भर्खर सुतेर उठेर जस्तो लाग्यो।
कान के बारे में भी कुछ सोचो। हाँ, ये गर्दन एक बार ठीक हो जाए तो कान तो बड़ी छोटी चीज है, खींचते ही ठीक हो जाएंगे।
ट्याटु साँच्चीको हो कि डुप्लिकेट हो यो? ए डुप्लिकेट रहेछ ल। त्यो बच्यो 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 न, मैले यो छाला त काटिदिनु थालेको थिएँ यो हातको।
रानी देखा एक ही कमरे में रहते हैं लेकिन कितना फर्क है इन दोनों में।
ल हाम्रो चाहिँ सब रेडी भइसकेको छ टिका लाउनको लागि।
एक कमीना मुझे जख्म देता है और दूसरा भला मानस मेरे जख्म की मरहम पट्टी करने के लिए रोज चला आता है।
यहाँनिर दिदीहरू पुरै के छ नक्कली।
लगा बाबुलाई
यहाँनिर यी दिदीहरू पुरै हिरोनी हिरोनी बन्दैछन् यहाँनिर यी मिलेर।
छोरो आउनु थाल्यो त आउँथ्यो झन् उसमा देउसी भयो।
उसले भ्लग बनाउँछ कि
ड्रेस चाहिँ यतिकै हो,
भात रोटी अनि म दही हालिदिन्छु,
अनि एउटा दाँत खोइ त
होइन, अर्को छ ड्रेस कुर्ता।
ड्रेस चाहिँ ए यतिकै सुहाउँछ,
हजुरको, एउटा दाँत खोइ त भाउजू,
सुहाउँदैन।
यतिकै सुहाउँछ। ल कि
अनि को तेरो हजुरबाउ आउँछ त?
खोइ त हजुरको एउटा दाँत खोइ त।
दाँत
बिचरा मान्छे भोक भोकै आइसक्यो।
प्याकेटै पड्किँदैछ है भान्जोले। अन्त डर छेरा रहेछ भान्जो त,
फेरि रातो न रातो छ त्यो।
रातो न रातो पटेका पुरै प्याकेटै पड्काउनु थाल्यो।
लाइटरै बले होइन के?
लाइटरै बलेन फेरि। अब बले त जलेन, जलेन, नपड्का भने जस्तो छ आज।
बाहिर पड्का भन्दा के पड्काले
पड्क्यो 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 ल, अब चाहिँ पड्क्यो, अलिक टाढै बस्नु पऱ्यो। अब कहाँ के लाग्यो त्यहाँनिर?
आगोको झिड्का मेरो खुट्टामा।
कहाँनिर लाग्यो त्यहाँ यसो त?
उयो डढ्यो।
डढेछ ल खुट्टा नै।
अरे
उयो यहाँ आएर पड्का कि एउटा पड्का।
क्या मजा आयो,
म त कस्तो पड्का निकाल्ने थिएँ।
क्या मजा आयो।
रमाइलो भयो। अब अरूहरूको त टिका लगाएर सकिसक्यो, हाम्रो चाहिँ खै सुरसार नभएको हो कि के हो, अहिलेसम्म गीत बजेरै मात्रै बसिरहेछ हाम्रो चाहिँ। यहाँनिर हाम्रा चाहिँ एकजना यता ढलिरहेछन् टिका लगाउने मान्छे, यता यता छन् नि।
पारेको
ए म त झ्यापमा झ्याप
ए पुरा झ्यापमा यहाँनिर यी हिजोदेखिको झ्याप आजसम्म झ्याप, टिका लगाउने मान्छे यस्तो छ।
म पुऱ्याउँछु के
यहाँ भान्जो, ऊ भान्जो रिसाएर केही छैन यहाँनिर। हाम्रो भान्जो
ए
किन रिसा हो त्यो चाहिँ थाहा छैन। यता दिदीले अब भर्खर पूजा गर्न थाल्नुभयो।
कहाँको
कस्तो साह्रो
त हेर्दै नहेरिकन कस्याकै बनाउनु पर्छ नि मिलाएर।
अँ त्यसरी होइन बुढो, एकैचोटिमा झ्याप्पै हान्नुपर्छ।
राइट साइड नगर्नु है।
बाहिर जाए हमरा।
के भन्छ नि त्यसलाई त, के अरे ऊहरूलाई बाहिर गएर आफ्नो दाजुभाइलाई
मेरो पनि बनाएन, उपद्रो गरेर बसिरहेको।
ल है त यमराजलाई मार्नुभयो अहिले भने चाहिँ।
ल लास्टै गयो।
ल फुट्यो।
ल दादा उठ्नु, के भयो?
ल यहाँनिर यी उपद्रो मान्छे यहाँनिर यी
Oh my God, पारा चाहिँ छुट्टै छ
दादा उठ्नु, दादा उठ्नु,
पारा छुट्टै छ यहाँनिर।
हाम्रो मामाको पारा छुट्टै छ।
दादा उठ्नु न।
टी सर्ट ल्याउनु जोड्नु।
सक्यो। अब बबाई सबैजनालाई आफ्नो घर जानुहोस्, राम्रोसँग सुत्नुहोस्, बबाई।
गाइस, मेरो साइकल देखाइदिनु। गाइस, मेरो साइकल।
भनेर मानेन,
Bye bye.
अब
दिदी घर जाउँ भनेर मानेन।
एक्लै हुन्छ कि त्यो भएर मात्रै हो, नभए त आउन त मन थियो।
हाम्रो घरमा 1000 जना मान्छे।